नमस्कार, मैले मुटु रोगका महत्त्वपूर्ण 6 लक्षणहरू लिएर आएको छु। पहिलो लक्षण भनेको कस्तो छ त भन्दाखेरि छाती दुख्नु अथवा छातीमा भारी महसुस हुने गर्दछ। मुटु रोगको पहिलो लक्षणमा मुटु रोगको कारण हिँड्दाखेरि दुख्ने र बस्दाखेरि आराम हुने गर्दछ र कहिलेकाहीँ छाती दुख्दाखेरि प्राय के हुन्छ त भन्दाखेरि छातीको मध्य भागमा, यो भागमा बढी दुख्ने गर्दछ, पहिलो लक्षण। दोस्रो लक्षण भनेको श्वास फेर्न गाह्रो हुने गर्दछ। हिँड्दाखेरि श्वास फेर्न गाह्रो हुने, स्या स्या आउने र बस्दाखेरि अथवा आराम गर्दाखेरि घट्ने हुन्छ। तर कहिलेकाहीँ सिभियर हार्ट एट्याक भएको छ भने त्यस्तो बेलामा सास फेर्न गाह्रो हुन्छ, अर्थात् सास फेर्न बसेको बेलामा पनि गाह्रो भएपछि ओछ्यानमा सुत्दाखेरि पनि श्वास फेर्न गाह्रो भएर अनि ओछ्यानबाट जरक्क उठेर बस्नुपर्ने अवस्था पनि आउन सक्छ, यो दोस्रो लक्षण। तेस्रो लक्षण भनेको मुटु ढुकढुक हुनु अथवा पाल्पिटेसन हुनु। त्यो भनेको कस्तो भने आफ्नो मुटु आफैले चलेको महसुस हुनु, त्यो ढक्क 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 चलेको महसुस हुनु, त्यो कहिलेकाहीँ नियमित रूपमा लामो समयसम्म हुने गर्दछ भने कहिलेकाहीँ चाहिँ अनियमित हुने गर्दछ, छोटो समयमा भएर रोकिने गर्दछ। त्यस्तै गरी अर्को चौथो भनेको हात खुट्टा सुन्निने गर्दछ। हात खुट्टा मुख सुन्निएको छ भने पनि तपाईँलाई मुटु रोगको समस्या हुन सक्छ। त्यसै गरी पाँचौँ अवस्था भनेको चक्कर लाग्नु अथवा अकस्मात रूपमा बेहोस हुने पनि हुन्छ। यो एउटा महत्त्वपूर्ण यो मुटु रोगको लक्षण रहेको छ। बिना कारण चिरचिर हुनु अथवा चाहिँ चक्कर लाग्नु र अकस्मात बेहोस हुनु, बेहोस भइसकेपछि पछि उठ्दाखेरि मलाई केही पनि नभएको जस्तो हुनु, मलाई केही पनि भएको थिएन भन्ने महसुस नहुनु अथवा चाहिँ थाहा नहुनु र चक्कर लाग्नु, यो भनेको पाँचौँ लक्षण रहेको छ। त्यस्तै गरी अत्यधिक मात्रामा थकान महसुस हुनु, थोरै काम गर्दाखेरि पनि थकाइ महसुस हुन्छ भने र छिटै थाकिन्छ, सानो परिश्रम गर्दाखेरि पनि छिटै थाकिने र थकाइ महसुस हुने गर्दछ भने पनि यो छैटौँ मुटु रोगको लक्षण रहेको छ। हवस् त,